साथीहरु, मैले चाहिँ यस भिडियोमा नेपाली सेनाले सैन्यमा सोध्ने गणितको प्रश्न लिएर आएको छु। यो गणित चाहिँ 20 अङ्कको सोध्छ जम्मा जम्मी। यहाँ अब प्रश्नहरू समाधान गर्दैछौँ। 19,425 तलको अक्षरलाई अङ्कमा लेख्नुहोस्। 19,425 केमा लेख्नु पर्यो? अङ्कमा लेख्नु पर्यो। भनेपछि 19,425 र यसरी एउटा कमा पनि दिनुहोस् है, बुझ्नुभयो नि। अर्को छ तल्लो 51,250 भनेको छ, यो चाहिँ 51,250 भयो। ल, अब अर्को छ तलको अङ्कलाई अक्षरमा लेख्नुहोस् भनेको छ। अब यो अङ्कलाई अक्षरमा लेख्नु पर्यो। यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि गन्ती गर्नु पर्यो कि 1 10 100 1000 10,000 भनेपछि कति छ यहाँ? 40,000 छ। भनेपछि 40,000। कति छ अब यहाँ? 1 10 100 100 100 कति छ? 67 छ। भनेपछि 67 लेख्न सकियो नि त यति भएपछि। ल, यहाँसम्म बुझ्नुभयो होला। खासै जटिल सोध्दैन, यस्तै सजिलो सजिलो सोध्छ। अब अर्को छ यो कति हो, यसलाई चाहिँ अक्षरमा लेख भनेको छ। 1 10 100 1000 10,000 भनेको छ 22,000 छ भनेपछि 22,000। अनि यहाँ कति छ त? 1 10 100मा कुनै छैन, 10मा नि कुनै छैन भनेपछि 22,007 हुन्छ यहाँ। यो पनि बुझ्नुभयो होला। अब तल छ जोड गर्नुहोस् भनेको छ। अब हामीले दुईवटालाई जोड गरेर लेख्नु पर्यो। यसको लागि तपाईँलाई यसरी तेर्सोमा गाह्रो लाग्छ भने ठाडो बनाएर उत्तर मिलाउनु पर्ने हो। ठाडो बनाएर लेख्नुहोस्। अब यहाँ 5 छ, 8मा 5 जोड्दाखेरि कति हुन्छ भनेको छ। अब हामीलाई यहाँनिर 13 हुन्छ। 13को 3 हातमा लाग्यो 1, 4मा 3 जोड्दाखेरि कति हुन्छ? 7 हुन्छ। यसले यहाँ 8 भयो। यसरी हामीले जोड्न सकिन्छ है। परीक्षाको बेला कहिलेकाहीँ दिमागले काम गर्दैन, गरेन भने के गर्ने भन्दाखेरि 8 त भइहाल्यो नि त, 9 10 11 12 13, अब 13को 3 लेख्ने कि, अब 4 त छँदैछ, 4मा फेरि 3 जोड्ने, 4 भनेपछि 5 6 7 यसरी भयो। अनि हातमा लागेको 1ले कति भयो? 8 भयो, 83 भयो क्या। यसरी गर्नु पर्यो। अब यहाँ अर्को यहाँ जोड छ। यो जोड चाहिँ कहिलेकाहीँ के गरे हुन्छ भन्दाखेरि 1 2 3 4 5वटा अङ्क दिएको हुन्छ, तल 4वटा अङ्क दिएको हुन्छ। तपाईँहरूले अब के गर्नुहुन्छ, यताबाट राखिदिनुहुन्छ कि होइन। जहिले पनि के गर्ने भन्दाखेरि दायाँ भागपट्टिबाट र अङ्कहरू राख्दै आउनु पर्यो है। दायाँबाट बायाँतिर राख्दै आउनु पर्यो। अनि जस्तै माथि 5 तल 4 भयो भने बायाँबाट राख्दै आउने। अब यहाँ जोडेर हेरौँ है। 8मा 2 जोड्दा कति भयो? 10 भयो। 10को 0 हो। हातमा लागेको कति छ? 1 छ। भनेपछि अब यहाँनिर कति छ? 9 प्लस 0 भनेको कति भयो? 9 नै भयो। 1ले कति भयो? 10 बनायो। फेरि 10को 0 भयो। हातमा लागेको 1। भनेपछि 5 र 6 जोड्दा कति हुन्छ? 6 प्लस 5 जोड्दाखेरि 11 हुन्छ। अब 11 को 1ले कति भयो? 12। 12को 2, फेरि हातमा लागेको 1, हातमा लागेको 1, फेरि 4 प्लस 3 भनेको कति हुन्छ? 7 हुन्छ। त्यो 1ले कति बनायो? 8 बनायो। 1को 1 नै यहीँ छँदैछ। भनेपछि 18200 के हुँदो रहेछ भन्दाखेरि जोड्दाखेरि आउँदो रहेछ है त। अर्को घटाउ दिएको छ। घटाउ गर्दाखेरि अब हामीले के गर्ने, तपाईँले तेर्सो गर्न गाह्रो लाग्छ भने ठाडोमा गर्नुहोस् के, रफमा त्यहाँ एउटा कोर्न पाइन्छ। 1 5 2 5 लेख्नुहोस्। यतापट्टि फेरि मैले के भनेको छु, दाहिनेबाट देब्रेतिर जानु भनेको छ भनेपछि 2 2 2 1 यसरी लेख्नुहोस्। घटाउको साइन। अब 5मा 2 घटाउँदा कति भयो? 3 बाँकी भयो हो। 2मा 2 घटाउँदा कति हुन्छ? 0 हुन्छ। 5मा 1 घटाउँदा कति भयो? 4 भयो। अब यहाँ तल केही छैन भने 0 छ भनेपछि 1मा 0 घटाउँदा कति हुन्छ? 1 नै हुन्छ हो। यसरी तपाईँले 1 4 0 3 भनेर लेख्न सक्नुहुन्छ। 2 नम्बरको पनि घटाएर हेरौँ। 8मा 6 घटाउँदा कति भयो? अब 6मा 8मा 6 घटाउँदाखेरि भनेपछि 6 7 8 भनेपछि 2 हुँदो रहेछ, 2 बाँकी भयो हो। अब यो 3मा त 6 घट्दैन भनेपछि यताबाट एक सापट्टि लिनु पर्यो। एक सापट्टि लिइसकेपछि कति भयो? 13 भयो। 13मा 6 घटाउनु पर्यो भने त ल हेर्नुहोस् है, 3 र 6 घट्छ त घट्दैन भनेपछि यताबाट एक सापट्टि लिएर 13 हुन्छ। 13मा 6 घटाउँदा कति हुन्छ? 7 बाँकी हुन्छ हो। यतापट्टि 1 थियो, 1 नै सापट्टि लिएपछि यहाँ कति बाँकी रह्यो? 0 बाँकी रह्यो। 0 र 3 घट्छ त घट्दैन। भनेपछि फेरि यो 7बाट 1 लिनु पर्यो। भने 7बाट 1 लिइसकेपछि 0को अगाडि 1 आउँदा के भयो? 10 भयो। 10मा 3 घट्दा कति हुन्छ? 7 नै हुन्छ हो। भनेपछि यहाँ 1 यता सापट्टि गयो भनेपछि यहाँ कति बाँकी रह्यो? 6 बाँकी रह्यो। 6मा 3 घटाउँदा कति हुन्छ? 3 नै हुन्छ। भनेपछि 3 7 2 2 चाहिँ 3 7 7 2 चाहिँ के रहेछ? हाम्रो उत्तर रहेछ। अब यहाँ गुणन गरेर हेरौँ है। अब यहाँनिर 6ले 7लाई गर्नु पर्यो। 6 7 कति हुन्छ? 42 हो। 42को यहाँ 2 आयो, हातमा लागेको 4। अब 6 चौको 24, 24मा 4 जोड्नु पर्यो, कति हुन्छ? 28 हुन्छ। भनेपछि यहाँ के लेख्न सक्यो? 2 र 8 28, 28 लेख्न सक्यो। यसले गरिसक्यो। अब यसको पालि है, यहाँ एउटा खाली छाम छोड्ने, फेरि 7 दुना 14, 14को 4 हातमा लाग्यो 1, 4 दुना 8, 8 प्लस 1ले कति भयो? 9 भयो। ल अब यसलाई जोडेर हेरिदिने, 2को 2 भयो, 8मा 4 जोड्दाखेरि 12, 12को 2 हातमा लाग्यो 1, 9मा 2 जोड्दाखेरि 11, त्यसले 12 भनेपछि कति भयो? 1 2 2 2, 1 3 2 भयो। अब यसलाई छोटो तरिकाले नै सिकाउँछु ल म, एकदमै छोटो तरिकाले। कसरी गर्ने भन्दा यो त 2-3 स्टेप जानु पर्छ नि। छोटो तरिकाले कसरी गर्ने भन्दाखेरि 6ले 7लाई गुणन गर्ने, 6ले 7लाई गुणन गरेपछि कति आउँछ? 42। 42को यहाँ 2 लेख्ने कि 2 लेख्ने। अब 4 त यत्तिकै राखिरहने ल अहिले। अब फेरि अब के गर्ने भन्दाखेरि अर्को भनेको फेरि यो यसले योसँग यसले योसँग गुणन गर्ने के भनेपछि 24। अब गुणन गर्ने भनिसकेपछि 6 चौको 24 भयो भने त यहाँ 24 लेख्ने, प्लस गर्ने, अनि फेरि 7 दुना कति भयो? 14 भयो, यहाँ 14 गर्ने है। अब 24 र 14लाई जोड्नु पर्यो। 24 र 14लाई जोड्दाखेरि कति हुन्छ? यहाँ 8 भयो, यहाँ कति भयो? 3 भयो। 38 आयो। 38मा 4 पहिले पनि बाँकी थियो भनेपछि यहाँ कति भयो? 42। 42को 2 लेख्नु पर्यो, 4 बसिरह्यो हो। अब यहाँ के गर्ने फेरि? 4 दुना 8, 8मा फेरि 4 जोड्नु पऱ्यो भनेपछि 12 भयो क्या। हाम्रो उत्तर के आयो? उही नै आयो क्या। के गर्ने फेरि हेर्नुहोस् है, सुरुमा यसले यसलाई गुणन गर्ने, यहाँ एउटा लेख्ने, हातमा लागो राख्ने, यसले योसँग गुणन गर्ने, यसले योसँग गुणन गर्ने, जोड दिने र हातमा लागेको फेरि जोड दिने। 38सँग फेरि त्यो 4 जोड्दाखेरि 42 भयो, फेरि 4 दुना 8 अनि 8 प्लस 4 भनेको 12 भयो। यसरी गर्न सकिन्छ। अर्को भनेको गुणन गर्ने, पहिले 5ले यो शून्यलाई गर्छ, 5ले शून्यलाई गर्दाखेरि शून्य भयो, 5ले 5सँग गर्दाखेरि 5 पञ्च 25, 25को 5 आयो 2, 5 दुना 10, अनि त्यो 2 जोड्दाखेरि कति भयो? 1 2 5 0 भयो है, 1250 आउँदो रहेछ। अर्को चाहिँ भाग गर्नु परिन्छ। यो भाग गर्नको लागि चाहिँ तपाईँलाई म सजिलो के सिकाउँछु भन्दाखेरि 0 0 छ भनेदेखि 8 4 0 भागा 10 भन्यो भने है, 0 0 हुँदाखेरि यो 0 र यो 0 काटिन्छ। अनि 84लाई 1ले भाग गर्दाखेरि कति नै हुन्छ? 84 नै हुन्छ कि। अब अर्को छ 66। अब के गर्ने भन्दा 6 एकान 6 घटाउने 0, अब यो तल आउँछ फेरि 6 एकान 6 भनेपछि कति भयो हाम्रो उत्तर? 11 भयो। यस्तै गरी अब हामी अर्कोमा जाउँ। एउटा विद्यालयमा जम्मा 500 विद्यार्थी थिए है। जम्मा विद्यार्थी कति थिए? 500 थिए। जम्मा विद्यार्थी 500 थिए। तीमध्ये 250 जना छात्र रहेछन्। भनेको यो 500 मध्ये पनि 250 जना चाहिँ के रहेछन् भन्दाखेरि छात्र रहेछन् है, केटाहरू रहेछन्। त्यो विद्यालयमा कति प्रतिशत छात्र रहेछन्? अब यो विद्यालयमा कति प्रतिशत छात्र छन् त त्यो चाहिँ हामीले अब पत्ता लगाउनु पर्यो। यसको लागि हामीले के गर्न सकिन्छ भन्दाखेरि छात्राको प्रतिशत पत्ता लगाउनको लागि तपाईँले के गर्न सक्नुहुन्छ? अब छात्राको प्रतिशत पत्ता लगाउनको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि छात्राको प्रतिशतलाई माथि लेख्ने 250 भागा जम्मा कति छन्? 500 छन् हो, जम्मा 500, 250 भागा 500 इन्टु 100 गर्नुभयो प्रतिशतमा आउँछ। भनेपछि यो शून्यले यो शून्य काट्न पाइयो, ठिक छ। भनेपछि के बाँकी रह्यो?
25 भागा 50 इन्टु 100 बाँकी रह्यो। भनेपछि 25 एकान 25, 25 दुना कति भयो? 50 भयो। भनेपछि 1 भागा 2 इन्टु 100 भनेको 100लाई 2 भाग लगाउनु त हो, 100लाई एकसँग गुणन गर्दाखेरि 100 नै हुन्छ। 100 भागा 2 भने कति भयो? 50% भयो। भनेपछि कति रहेछन् छात्रा भन्दाखेरि 50% छात्राहरू चाहिँ त्यस विद्यालयमा रहेछन् है। अब अर्को प्रश्न रहेको छ, 180 को 45% कति हो भनेको छ। हामीलाई 45% अफ 180 भनेको होइन, धेरै जस्तोले यहाँ झुक्किएर यो बिगार्नुहुन्छ है। हामीलाई 180 को 45% भनेकै छैन, हामीले चाहिँ 180 को कति प्रतिशत गर्दाखेरि चाहिँ 45 आउँछ भनेको छ। जस्तै धेरै जस्तोले के गर्नुहुन्छ भन्दाखेरि 45 भागा 100 इन्टु 180 गरिदिनुहुन्छ, यो र यो कटिदियो। अनि अब के गर्नुहुन्छ भन्दाखेरि एन्सर निकाल्नुहुन्छ, लगभग 81% जति आउँछ, यो त हुँदैन। अब यसको लागि के गर्नुपर्छ भन्दाखेरि तपाईँले 180 को 45 कति प्रतिशत हो भनेको छ कि 180 को कति प्रतिशत 45 हो भनेको छ। भनेपछि हामीले त्यहाँ प्रतिशत निकाल्ने सूत्र भनेको के छ भन्दाखेरि यहाँ दिएको अङ्कलाई के गर्नु पर्यो, माथिपट्टि लेख्नु पर्यो 45 भागा 180 इन्टु 100ले गुणन गर्ने। यति गरिसकेपछि तपाईँको के निकाल्न सक्नुहुन्छ भन्दाखेरि यो पर्सेन्टेज प्रतिशत निकाल्न सक्नुहुन्छ। अब के छ भन्दाखेरि 45 को अब 45 एकान 45, 45 चौको 180 भनेपछि 1 भागा 4 इन्टु 100 गर्न सक्नुहुन्छ। अब 100लाई 4 भाग लगाउनु भने कति हुन्छ? 25 हुन्छ। अब चाहिँ तपाईँले 25% अफ 180 गर्नुभयो भने चाहिँ 45 आउँछ कि। भनेपछि कसरी गर्ने रहेछ भन्दाखेरि यो दिएको अङ्कलाई माथि लेख्नु पऱ्यो, जम्मालाई तल लेख्नु पऱ्यो, यो अंशलाई माथि लेख्ने, दिएको अङ्कलाई तल, जम्मालाई तल लेख्ने, इन्टु 100 गर्ने, तपाईँको एन्सर आउँछ है। अब अर्को हेरौँ, दिएको समीकरण हल गरी ए को मान पत्ता लगाउनुहोस् भनेको छ। अब हामीले ए को मान पत्ता लगाउनु पऱ्यो। अब यहाँ के छ भन्दाखेरि उस्ता उस्तैलाई सँगै राख्ने, यति बुझ्नुहोस्, उस्ता उस्तैलाई सँगै राख्ने भनेपछि यहाँ 5 ए छ, यहाँ 3 ए छ हो। भनेपछि यो 5 ए र 3 एलाई त एकै ठाउँमा राख्नु पऱ्यो। भनेपछि मैले यो 5 एसँग 3 ए पनि लिएर जान्छु। यतापट्टि यो 3 ए चाहिँ के छ भन्दाखेरि 3 ए चाहिँ जोडमा छ, भनेपछि जोडले बराबरको भन्दा अर्कोपट्टि जान्छ भने घटाउमा जान्छ, भनेपछि चिन्ह परिवर्तन गर्छ, 5 ए माइनस 3 ए भयो। अब यो 40 यतापट्टि छ, यो 6 त यतापट्टि प्लस छ नि त, यो बराबर भन्दा अर्कोपट्टि जान्छ भने फेरि के गर्छ, चिन्ह परिवर्तन गर्छ, प्लस त्यो के हुन्छ, माइनस हुन्छ, 40 माइनस 6 भयो। भनेपछि 5मा 3 घटाउँदा कति हुन्छ, 2 हुन्छ। 40मा 6 घटाउँदाखेरि कति हुन्छ त, अब 40मा हामीले 6 घटाउनु पऱ्यो, 34 हुन्छ। अब यहाँनिर 34लाई 2ले भाग गर्ने हो, 34लाई 2ले भाग गरिसके पछाडि कति आउँछ त भन्दाखेरि 17 आउँछ। ए को मान कति भयो, 17 भयो। अब 34लाई 2ले भाग गर्ने तरिका हेर्नुहोस् है, 2 एकान 2, यहाँ 1 आयो, माथिबाट 4 झऱ्यो, 2 कति आउँछ, 2 7 14 भयो भनेपछि एन्सर कति रहेछ, 17 रहेछ। भनेपछि ए को मान कति आयो हाम्रो, 17 आयो। ल अब अर्को हेर्नुहोस्, रु 750मा सामान बिक्री गर्दा भनेको सामान 750मा बिक्री गर्दाखेरि 150 नोक्सान भएछ भनेपछि विक्रय मूल्य कति रहेछ भन्दाखेरि विक्रय मूल्य हामीले सेलिङ प्राइस भनिन्छ, एसपी भनेको 750 भयो। नोक्सान कति भयो त, लस, नोक्सान कति भएछ भन्दाखेरि 150 भएछ। भने त्यो सामान कति रुपियाँमा बिक्री गरिएको रहेछ त भन्दाखेरि त्यो सामान कतिमा बिक्री गरियो त, अब नोक्सान त भयो 150 रुपियाँ, भने कतिमा बिक्री गरिएको रहेछ भन्दाखेरि अब हामीले क्रय मूल्य र बेचेको मूल्य के गर्नु पर्यो भन्दाखेरि क्रय मूल्य बराबर विक्रय मूल्यलाई र घाटा लागेको मूल्यलाई जोडिदिने। कतिमा बेचेछ त हेरौँ है त। भनेपछि ध्यान दिएर हेर्नुहोस् है, अलिकति यो भयो। 750को सामान बिक्री गर्दा रु 150 नोक्सान भएछ भनेपछि कस्ट प्राइस कति रहेछ भन्दाखेरि क्रय मूल्य चाहिँ कति रहेछ? 750 रहेछ यो केसमा हो। विक्रय मूल्य कति रहेछ भन्दाखेरि बिक्री गर्दाखेरि घाटा लाग्यो 150 भनेपछि लस कति भयो? घाटा लाग्यो 150। अब भन्नुहोस् त्यो सामान कति रुपियाँमा बिक्री गरेको रहेछ भन्दाखेरि अब यो सेलिङ प्राइस एसपी भनेको सिपीसँग लस घटाइदिउँ न त। सिपीसँग लस घटाइदिने हो भने त 750मा 150 घटाइदियो भने कति हुन्छ भन्दाखेरि अब यहाँनिर कति भयो? 600 रुपियाँमा बेचेको रहेछ। भनेपछि सामान कतिमा बेचेछ? 600 रुपियाँमा। घाटा कति लाग्यो? 150 रुपियाँ घाटा लाग्यो। भनेपछि त्यो सामान कति रुपियाँमा बिक्री गरेछ भन्दाखेरि 600मा बिक्री गर्यो नि त घाटा लाग्नको लागि त। ल धन्यवाद साथीहरू यो भिडियोको लागि।